पोलिटिकल सल्युसन गरिदिनुहोस् तराई डुवर्सलाई लिएर भन्ने कुरा राख्यौँ र उहाँलाई हामीले यो भन्यौँ कि 2 तारिक अप्रेलमा कालिम्पोङमा सेमिनार हुँदैछ, त्यो पछाडि हामी ड्राफ्ट बुझाउँछौँ भनेर र उहाँले छिटोभन्दा छिटो ड्राफ्ट बुझाउनु भन्नुभएको छ। उहाँ जीटीए इलेक्सन गराउने मुडमै हुनुहुन्छ। त्यो बाहेक हामीले जुन चाहिँ 2007देखिको 2011सम्म जुन चाहिँ इलेक्ट्रिसिटी बिलको कुरा थियो, त्यसमा लेट पेमेन्ट सरचार्ज त्यो वेभ अफ गरिदिनु भन्ने हामीले कुरा राखेको छौँ र उहाँले चिफ सेक्रेटरीसँग बात मारेर यो विषयमा हामीलाई बताउँछु भन्नुभएको छ। र हामीले जिएलपीलाई, अहिले जिएलपी त छैन है, जिएलपीलाई र युथहरूलाई होमगार्डमा पुलिसमा नोकरी दिने हामीले रिक्वेस्ट गरेको छौँ, त्यो पनि प्रपोजलहरूमै पठाउनु भन्नुभएको छ। घुम जोरबङ्गला डिग्री कलेजलाई एउटा गभर्मेन्ट रिकग्नाइजेसन दिनु भन्ने कुरोहरू पनि राखेको छौँ र यो सबै कुरोहरू प्रपोजल उहाँले पठाउनु भन्नुभएको छ। र मिस ममता ब्यानर्जीसँग मिटिङ फ्रुटफुल रह्यो र आउने दिनमा हामी यो ड्राफ्ट पोलिटिकल सल्युसनको बुझाइदिन्छौँ।
तपाईँहरू त जीटीए इलेक्सनको खिलाफमा हुनुहुन्छ है?
र जिटिएको विषयमा केही कुरा भयो?
होइन, जीटीए इलेक्सन हुनुभन्दा अगाडि पोलिटिकल सल्युसन होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
उहाँबाट के रिप्लाई पाउनुभयो?
होइन, उहाँले अब के गर्नुहुन्छ, अब ड्राफ्टको बुझाउनु भन्नुभएको छ, हामी बुझाउँछौँ।
दाजु, जुन चाहिँ सेमिनार छ 2 तारिक जुन चाहिँ सेमिनार हुन्छ, यसमा तपाईँहरूले को कोलाई त बोलाउनु भएको छ?
होइन, हाम्रो त्यो एउटा कमिटीले गर्दैछ होइन, त्यसमा अब बोलाएर पछाडि
तपाईँ त्यसमा प्रेजेन्ट हुनुहुन्छ विमल दाजु? तपाईँ प्रेजेन्ट हुनुहुन्छ?
हामी सबै प्रेजेन्ट हुन्छ। हामीले अरू पोलिटिकल पार्टीहरूलाई पनि बोलाएको छौँ।
ए भाइ, हिन्दीमा गर्नु ल।